Like a map with no borders, a whisper caught in the wind. I see her.
र अहिले हामी चाहिँ लेक मुगेरा आइपुगेका छौँ र हाम्रो आज क्याम्पिङको डेस्टिनेसन स्कुल हलिडेजमा। र लेक मोगेरा देख्न सक्नुहुन्छ, एकदमै ठुलो छ। तपाईँहरूलाई यदि यस्तो शान्त सेरिन इन्भाइरोमेन्ट मनपर्छ भने लेक मुगेरा आउनुहोस्। यहाँ डाँडा काँडाको बिचमा चाहिँ यस्तो राम्रो लेक छ। ड्राइभ पनि एकदम सिनिक ड्राइभ छ। धेरै टाढो पनि छैन, डेढ घन्टाको मात्रै ड्राइभ ब्रिस्बेनबाट, इप्सविचबाट थोरै पर लेक मुगेरा। आज गाइज, अहिले हामी चाहिँ टेन्ट सेटअप गरेर यसरी चाहिँ आगो तापिरहेका छौँ लेक मुगेरा। अहिले त देख्न मिल्दैन। अहिले चाहिँ हामी एकदम यो लाइटहरू बन्द गरेर आगो तापिरहेका छौँ सबैजना, सुदीप भाइ, जस्मी र माइरा, रजनी र यहाँ कान्छी पनि छ। र त्यसरी हामीले टेन्टहरू सबै सेटअप गरेका छौँ।
Could I speak, Daddy?
बोल माइरु। Maira wants to say something. Yes, Maira, go for it.
We are in camping right now. We bring our tents, cars, a lot of stuff. We also ate popcorn before, and then me and my dad went to like cook the popcorn.
Yep, that's right.
And then we went, and then we are here doing fire आगो for camping.
Yep. Guys, अहिले बिहानको 7:30 बजेको छ र देख्न सक्नुहुन्छ, हामी चाहिँ क्याम्प ग्राउन्डमा यसरी टेन्ट लगाएर दुई परिवार भएर राति रमाइलो गरेका थियौँ। आगो तापेको भिडियो त पक्कै पनि हेर्नुभयो होला। र आज हामी अब ब्रेकफास्ट बनाउने छौँ। र यस्तो चाहिँ 360 भ्यू हेर्नुहोस्, लेक मुगेरा यस्तो रमाइलो। तपाईँहरू चाहिँ कहीँ कहीँ पनि जानुभएको छैन होला। त्यहाँ ककटुलाई भाइले चेस गरिरहेका छन्। र यो 360 भ्यू हेर्नुहोस्। लेकको छेउमा बसेर रमाइलो गर्नुहोस्, आनन्द लिनुहोस्, जीवनको मजा लिनुहोस्, लेक मुगेरा आउनुहोस्। अहिले चाहिँ मेरो बच्चाहरू चाहिँ यहाँ प्लेग्राउन्ड पनि रहेछ लेक मुगेराको क्याराभन पार्कमा। र यस्तो राम्रो प्लेग्राउन्डमा ब्रेकफास्ट खाएर चाहिँ खेलिरहेका छन्। र कान्छीले चाहिँ यहाँ हेर्नुहोस्, यो एक्सकाभेटर खेलिरहेको छ र माइरा त्यहाँ स्विङमा खेलिरहेकी छिन्। र हामी एकछिन खेलेर अब चाहिँ चेकआउट गर्ने क्रममा छौँ र बच्चाहरूले फाइनली प्लेग्राउन्डमा इन्जोय गरिरहेका छन्। र यहाँ चाहिँ यो पछाडिको चाहिँ क्याम्प किचन पनि हो। क्याम्प किचन यस्तो रमाइलो छ र टोइलेटको व्यवस्था छ, सावरको, हट सावरको व्यवस्था छ। र यसरी यहाँ चाहिँ यो क्याबिनहरू पनि छन्। यदि तपाईँहरूलाई टेन्ट बनाउन मन लाग्दैन भने क्याबिनहरूमा पनि बुकिङ गर्न सकिन्छ। र पक्कै पनि आउनु होला लेक मुगेरा। हस्त, धन्यवाद। अहिले हामी छौँ यो कुरुम्बा ल्याभेन्डर भाइनयार्डमा। र यो चाहिँ हामी बसेको लेक मुगेरा क्याम्प यार्डबाट लगभग 10-15 मिनटको ड्राइभ। र यस्तो भाइन यार्ड छ। हामीले यहाँ चाहिँ भर्खरै ब्रेकफास्ट खाएका छौँ। ल्याभेन्डर टी पनि खाएका थियौँ ब्रेकफास्टमा। र भाइन यार्डमा अहिले हामी फोटो खिचेर ब्रिस्बेनतिर फर्किने हाम्रो चाहिँ अब टार्गेट छ। यस्तो राम्रो भाइन यार्डमा आउनुहोस्, ल्याभेन्डरको यो चाहिँ प्लान्ट्सहरू हेर्नुहोस्। वाइन टेस्टिङ पनि छ। एकदम रमाइलो छ। यहाँ क्याबिनहरू पनि छ स्टेको लागि। यो चाहिँ कुरुम्बा ल्याभेन्डर भाइन यार्ड।